समुदायको सन्दर्भमा चर्चा गर्दा नेवार समुदाय र अहिलेको नेवार समुदायको पनि आदि पुर्खा चाहिँ किरात नै हुन्। मैले केही अनुसन्धानहरू पनि गरेँ। जस्तो हाम्रो नेवारहरूको माघ महिनामा हामीले स्वस्थानी पढ्छौँ। त्यो स्वस्थानीले के बताउँछ भन्दाखेरि हिमालयको छोरी पार्वती, हैन, पार्वतीले महादेव चाहिँ वर पाऊँ भनेर उसले चाहिँ लावण्य देश, लावण्य देश भनेको साँखु, त्यहाँको नादी खोला, हैन, नादी खोलामा तपस्या चाहिँ व्रत बसेर तपस्या गरेको हुन्छ, हैन, अनि उसले चाहिँ त्यो पाउँछ। अब पारुहाङ र सुन्नीमा भने जस्तै शिव र पार्वतीको पूजक शैव धर्मावलम्बी नेवारहरू पनि छन्। आज हिन्दूकृत भए तर नेवार समुदाय हिन्दू थिएन। नेवार समुदायभित्र शैव धर्मावलम्बी र बौद्ध धर्मावलम्बी दुई खेमा मात्रै हुन्। जो शैव धर्मावलम्बी हुन् उनीहरूका पुर्खाहरू किरात नै हुन्। र लिच्छवी वंशबाट लिच्छवी राज्यबाट त्यहाँ जुन बेला अहिले बिहार नाम छ, त्यो बिहारमा चाहिँ त्यति बेला गौतम बुद्धको ठुलो प्रभाव थियो। त्यो बुद्धको प्रभावले गर्दाखेरि त्यहाँबाट काठमाडौँमा आएका लिच्छवीहरूले बौद्ध धर्मको पनि यहाँ प्रचार प्रसार गर्यो। त्यसपछि बुद्धिस्ट पनि यहाँको कल्चर जस्तै भएर गयो। शैव र बौद्ध यसरी चाहिँ दुई मुख्य समुदाय नेवार समुदायमा रह्यो। यस हिसाबले लावण्य देशको कथाबाट त्यो हो। त्यति मात्रै होइन, महादेवले होइन पारुहाङले भनौँ चाहिँ तपस्या गर्न किराँतको भेष लिएर श्लेष्मान्तक वनमा चाहिँ तपस्या गर्यो भन्ने कुरा पनि तपाईँहरूले सुन्नुभएकै छ, होइन। अब श्लेष्मात्मक वनमा तपस्या गर्नेहरू तिनका सन्तानहरू शैव मार्गी नै हुन्। यस हिसाबले पनि सम्बन्ध देखिन्छ। अब महाभारतको कुरा गर्ने हो भने महाभारतको युद्ध लड्दा र युद्ध अन्त्यपछिको दुईटा चर्चामा छ, होइन। मैले त्यो सत्ययुगको अघिको कुरा त गरेँ। महाभारत भनेपछि अब त्यति बेलाको युद्धमा एउटा प्रसङ्ग छ। त्यो प्रसङ्ग भनेको के हो त भन्दाखेरि यहाँका किराँत राजा महाभारतको युद्ध लड्न गयो बर्बरी। त्यो युद्ध लड्न जाँदा त्यहाँ चाहिँ के भयो त भन्दाखेरि ऊ त एकदम बलियो बलियो भएपछि जब चाहिँ रणभूमिमा जानका लागि गए त्यति बेला कृष्णले थाहा पाए। कृष्णले थाहा पाएपछि ऊ त एकदमै बलियो मान्छे छ भनेपछि उसलाई चाहिँ पाण्डवको पक्षमा लड्नु पर्यो भन्यो। पाण्डवको पक्षमा लड्नु पर्यो भन्दाखेरि उसलाई चाहिँ उसको दूतहरू पठाएर चाहिँ सोध्न गयो कसको पक्षमा लड्छौ भनेर भन्दाखेरि उनले भने जो कमजोर छ म उसको पक्षमा लड्छु, कमजोरको पक्षमा लड्छु। त्यसो भएपछि अब कृष्ण त उता चाहिँ अन्तर्यामी होइन, उसले अब कमजोरको पक्षमा लड्ने भएपछि त यो किराँतले कसको पक्षमा लड्ने भयो? दुर्योधनको पक्षमा लड्ने भयो भनेर अनि जालसाजी गरेर एउटा चाहिँ रुखमा होइन तिमी कति बलियो छौ सबै पात झार्न सक्छौ कि सक्दैनौ भन्ने प्रसङ्ग तपाईँले हेर्नुभयो होला। अनि त्यो पातहरूमा चाहिँ यदि झार्न सक्छौ भने ठिक छ, होइन भने झार्न सक्दैनौ भने तिमीले चाहिँ मैले भनेको कुरा मान्नुपर्छ भनेपछि अनि उसले चाहिँ हुन्छ भनेर मान्छ। अनि पातहरू झरिरहेकोमा एउटा पात चाहिँ कृष्णले आफ्नो खुट्टाले चाहिँ यसरी थिचेर राख्छ। अनि बर्बरिकले त्यो सबै कुराहरू चाहिँ आँखा चिम्लेर हान्दाखेरि एउटै बाणले सबै कुराहरू सबै पातहरू झारिदिन्छ नि। तर अनि ल मैले झारेँ, अब मलाई चाहिँ वर पाऊँ भन्दाखेरि कृष्णले के भन्छ भने सबै कुरा त झार्यो तर एउटा पात चाहिँ यहाँ जिउँदैछ भनेर पात त्यो चाहिँ पाल परेको छैन, सबै पात चाहिँ पाल पर्यो तर यो पात पाल परेको छैन भनेपछि अब अघि प्रतिज्ञा गरेका थियौ, जे प्रतिज्ञा गरेका छौ त्यो प्रतिज्ञा पुरा गर भन्दाखेरि अनि ल ठिक छ मैले चाहिँ अब जे चाहिँ भन्छ त्यही गर्छु भनेपछि अब गुरु दक्षिणा चाहिँ दिनु पर्यो। कृष्णले जे माग्छ त्यो गुरु दक्षिणा दिनुपर्ने। अनि त्यो भएपछि के माग्छौ भन्दाखेरि कृष्णले के भन्यो भन्दाखेरि तिम्रो टाउको लिन्छु। त्यो भनेपछि अब आफूले वचन त चुकिसक्यो हैन। अब त्यसो भइसकेपछि ल हुन्छ भनेर उसले आफ्नो टाउको आफै काटेर कृष्णलाई दिन्छ। तर उनले के भन्छ भने म त महाभारतको युद्ध लड्न आएको मान्छे, अब युद्ध लड्न पाइएन भनेपछि कृष्णले ल तिम्रो टाउको काटिए पनि तिम्रो आँखाले देख्न सक्छ, तिम्रो कानले सुन्न सक्छ, त्यसो गरेर चाहिँ अनि यस्तो एउटा ऊ राखेर आकाशमा पठाउँछ। अनि महाभारतको युद्ध सकेपछि त्यो किराँतको टाउको चाहिँ कहाँ गयो भन्दाखेरि त्यो आकाशबाट उठेर आएर अहिलेको तत्कालीन स्थितिमा बागमती र विष्णुमतीको दोभान अर्थात् इन्द्रचोक, अनि इन्द्रचोकमा त्यो टाउको खस्यो। त्यो चाहिँ हाम्रो आजुदेव भनेर हाम्रो चाहिँ पुर्खाको टाउको भनेर भनिन्छ। र त्यो आकाश भैरवको देउता अहिले पनि इन्द्रचोकमा छँदैछ, हैन, वर्षेनी चाहिँ त्यहाँ पूजा हुन्छ। त्यस हिसाबले यो कुरा द्वापर युगको होइन, द्वापर युगमा महाभारतको युद्धकालमा पनि किराँतको प्रसङ्गसँग काठमाडौँ भ्यालीको यहाँको सभ्यतासँग जोडियो। अब युद्ध अन्त्यपछि पनि त्यो कुरा जोडिया छ, होइन। युद्ध अन्त्यपछि के भयो भने यहाँ चाहिँ नेपालमा कसको शासन छ भन्दाखेरि एउटा यस्तो बलियो मान्छेको शासन छ जसको नाम थियो बाणासुर, होइन। त्यसको राजधानी मातातीर्थ, र त्यो मातातीर्थमा बाणासुरको शासन छ भन्दाखेरि अनि बाणासुर भने को त भन्दाखेरि हामी सहज रूपले अनुमान गर्न सक्छौँ, बाण चलाउने असुर, होइन। आर्य बाहेककाहरूलाई असुर भन्ने चलन छ भारतीय सभ्यतामा। आर्य सभ्यतामा जो आर्य होइनन् तिनीहरूलाई असुर भन्ने चलन। त्यस कारण बाणासुर भनेको चाहिँ अब किराँतीहरूमा हुन्छ नि, यहाँ पछाडि बाण राखेर चट्ट चाहिँ यसरी फेट्टा बारेर बस्या हुन्छ, होइन। अनि त्यो बाणासुरको शासन चाहिँ लिनका लागि कृष्णले आफ्नो लडाकुहरू पठाए। अनि लडाकु पठाइसकेपछि तिनीहरूको सत्ता चाहिँ जितेर लग्यो, होइन। र तिनीहरूलाई चाहिँ त्यहाँ नागवंशी भनेर चाहिँ चर्चा गरेको पाइयो। अनि नाग चाहिँ किन भयो त, नागवंशी भनेर किन भयो, किन भनियो भनेर चाहिँ भारतीय साहित्यहरूमा चाहिँ के लेखियो त भन्दाखेरि अब भारतबाट तत्कालीन मध्य देशबाट बागमती विष्णुमतीको किनारै किनार यहाँ मानिसहरू आए। मानिसहरू आएपछि खास गरी गोपाल वंश आएपछि, बाणासुरको शासनपछि त यहाँ गोपाल वंश सुरु हुन्छ। अनि कृष्णको सेना सहित आयो। त्यो गोपाल वंशले जब सत्ता हातमा लियो, त्यो सत्ता हातमा लिइसकेपछि के भयो त भन्दा उनीहरूले यहाँ चाहिँ यो उसलाई हराएपछि त्यो सत्ता लियो। अनि उनीहरूसँग आएका जो व्यापारीहरू थिए ती बिजनेसम्यानहरू चाहिँ फेरि मध्य देश फर्क्यो, हैन। त्यो मध्य देशमा फर्किएपछि त्यहाँका चाहिँ जनताले सोधेछन्, त्यहाँ काठमाडौँ भ्यालीका जनताहरू कस्ता छन् भनेर सोद्धाखेरि अब त्यति बेला त अब भर्खर जङ्गली युग थियो, त्यसैले तिनीहरू त नाङ्गै नाङ्गा बस्दो रहेछ भनेर भनेछन्। नाङ्गै नाङ्गा भन्दा भन्दै ए त्यहाँ त नाङ्गै नाङ्गा बस्ने मान्छेहरू रहेछ, यो डाँडा डाँडामा, या त भ्यालीमा त पोखरी थियो, डाँडै डाँडामा बस्ने नाङ्गै नाङ्गा बस्ने भनेपछि नागा नागा भन्दा भन्दै नागवंशी भयो भन्ने जनश्रुति चाहिँ भारतीय इतिहासमा लेखिएकै छ। र अरू कतिपयले पनि त्यस्ता कुराहरू लेखेका छन्। अरू कतिपयले अब चारैतिरबाट चाहिँ हुने पहाड पर्वतलाई संस्कृत भाषामा नाग भनिने, के नग भनिने, त्यो नगबाट नागा भयो भन्नेहरू पनि छन्। इतिहासकार अब चेम्जोङ, इमान सिंह चेम्जोङले यो बाणासुरको प्रसङ्ग पनि आफ्नो किराँत क्रान्ति, किराँत जनक्रान्तिमा लेखेको थियो, होइन? तपाईँहरूले पनि पढ्नु भएकै होला। जस धेरै धेरै प्रसङ्गले के देखाउँछ भन्दा नेवारहरूको आदि पुर्खा किराँत हुन्। तर अहिलेको स्थिति चाहिँ के छ त भन्दा अब विभिन्न सभ्यताहरू मिसिएर, होइन, आर्य सभ्यतादेखि लिएर विभिन्न सभ्यताहरू मिसिएर नेवारहरू एउटा मिश्रित समुदायको रूपमा गयो। तर राई बा लिम्बू बा याक्खा बा सुनुवार अनेकौँ समुदायहरू किराँतभित्र छन्। ती सबै समुदायहरूमा चाहिँ एउटा अन्तर्घुलनको प्रवृत्ति, नेवारहरूमा अन्तर्घुलनको प्रवृत्तिका कारण नेवारहरू अलि फरक ढङ्गले देखिए, होइन? तर अरूमा त्यो अन्तर्घुलन सायद कम भयो होला, त्यसका कारणले पनि अलिकति कम देखिए। तर जे होस्, सिल्भा लेभीले पनि बुद्धको जीवनीको अनुवाद गरेर संस्कृतमा चाहिँ अनुवाद गर्दाखेरि त्यसमा पनि किराँत समुदायलाई किलोलो भनेर चाहिँ उल्लेख गरेको रहेछ क्या। किलोलो भनेको चाहिँ के रहेछ भने नाङ्गै बस्ने समुदाय भनेर रहेछ। त्यस हिसाबले पनि हरेक हिसाबले मैले सरसर्ती, म अब त्यस्तो चाहिँ रिसर्चर होइन, तर पनि इतिहासको एउटा चाहिँ मैले विद्यार्थी जीवनमा पनि मैले अर्थशास्त्र पढाएको हो होइन, तर मैले इतिहासलाई पनि अलिकति अध्ययन गर्न रुचि राख्ने मात्रै हो म। मैले त्यो रुचि राखेर हेर्दाखेरि यी विविध सन्दर्भहरू जोडिएको मैले पाएँ। त्यसैले आज यो किराँत राई यायाखाको चाहिँ यो स्थापना दिवसमा मैले अलिकति सम्झेका केही प्रसङ्गहरू उल्लेख गरेका हुँ र नेवार र किराँतको बिचको अन्तर सम्बन्ध र अरू पनि धेरै।